त्यो कति जान्छ जान्छ नि। लड्ने हेर्छ हेर्न चाहिँ, तर कन्डिसन पनि त हुन्छ नि त।
एक वर्षमा बेचेको। हामीले बेच्नु भनेको 70सम्म हाईमा बेच्न सक्छ।
70 आउँदैन त यो फन बनाएको छ। भाइजर फेर्ला नि जुलो। भिडियो स्क्रिनसट गरेर कतिवटा आउने हो थाहा छैन है।
लिने है।
यहाँ माथि त टन्नै रहेछ। अब यता हेर, अब यता छैन जस्तो। जम्मा 40 रुपियाँ लिएर आएको है। ए है, अब हाम्रो चाहिँ भुराहरूले सब्सक्राइब, हामी चाहिँ अब हिसाबले हो, हामी त्यही भएर पनि आएको यहाँबाट।
ल गाइज,
हामीले दिइ पनि सक् है त। अघि त क्यामेरै अफ भइरहेको थियो यार, यस्तो यार, यस्तो पनि हुँदो भुराहरू त पैसा बोकेको छ, आन्टीले हो त्यहाँ पहाड भएर बसिरहेछ, कहाँ जानको लागि क्या ओ सम्झी यार, यस्तो पनि हुन्छ र यार।
के हो के भएछ? के अरे कुन
हो त्यो हाम्रो त सेती होइन नि, जाउँ न हो सुर्ती। ल ल जस्तो छ यार, ठाउँको ठाउँ बसेर भएन क्या भुराहरू त्यहीँ।
ल त्यो पनि हुन्छ र।
ए भुराहरू होइन, ल ठिक छ, हामी यता अगाडि जाने हो। जय शम्भो जय शम्भो।
बासकोटा। भाइ।
अँ भाइ, अँ भाइ, यहीँबाट साउन्ड रहेछ यो त हो,
हजुर
च्याल्दर साउन्ड रहेछ त्यो। 125। यो चाहिँ कति छ? यो कति लड्को रहेछ? 29। यसको
255।
255। ल यो नि खबडा सबडा सबै उडिसकेको रहेछ। यो चाहिँ 160। ओहो यार, 1,20,000मा त NS 200 बेचेँ मैले यार। यो 160, यो ठिक छ नि। यो गाउँ गयो भने झोरप्पै हुन्छ, न उकालो चढ्छ न तान्छ। हँ ठिक्क तेर्सो त फेरि गोल्ली जाने हो, अलिकति उकालो आयो भने चाहिँ अनि भुवा गर्छ, एकजना तान्न गाह्रो मान्छ। यो माइलेज किङ यो होइन त। ओ यो पो बरु चटक्क पारेर छ हौ, यस्तो रहेर ऊ त्यहाँ रहेर। यो यसको कति छ त?
250।
मेरो त्यो बाइकको कति आउँछ मोटर रेट?
230।
123 लडको।
कुन हो त्यो?
ऊ त्यो ऊ रातो
150।
मोटर रेट क्या 250, ऊ त्यो स्पोर्ट बाइक के अरे डट बाइक हो। एक्सचेन्ज गरेर लिएर जाउँ क्या अरे त्यसो भए।
त्यो त 60-65 आयो।
60-65 त बढी भयो।
के जथाभावी बोले जोइस भाइ?
भर्खर इन्जिन बनाएको छ, दुई कति एक हप्ता भयो। ब्याट्रीदेखि हरेक चिज सब नयाँ छ। चलाएर हेर्नु नि एकचोटि, अनि मात्रै भ्यालुएसन गर्ने क्या।
कतिसम्म राख्नु भएको त?
हामीले त 80,000। कन्डिसन पनि हुन्छ नि त दाइ। लड त थोरै छ, ल ठिक छ माने होइन,
हो होइन, लट पनि हेर्छ मान्छे, इन्जिन पनि हेर्छ।
लड नि हेर्छ हेर्न चाहिँ, तर कन्डिसन पनि त हुन्छ नि त।
हामीले बेच्नु भनेको 70सम्म हाईमा बेच्न सक्यो।
70,000।
हाईमा हामीले बेच्यो भने त्यही त।
अनि यो चाहिँ कति जान्छ त यसको?
हजुर
यसको कति चाहिँ आउँछ त अनि?
त्यो त 60 यहाँ
60 त थोरै भयो नि।
यो डेन पेन गरेर अब तपाईँहरूले फेरि होइन लट हेर्छ, डेन पेन के काम डेन पेन गर्नै पर्छ नि, ठिकै त गर्नुपर्छ।
कहाँ त डेन पेन गरेको प्राइसै छुट्टै हुन्छ तपाईँको। अब 220 पुरानो,
1000 डेन पेन गर्ने 6000 एक्स्ट्रा खर्च हुन्छ, अनि लट ऊ हुन्छ अनि हाल्दैन फेरि।
त्यही त, यो पुरानो मोडल बनायो भने यसलाई नयाँ बनाउँछ, अनि फेरि पैसा त बढी लिन्छ क्या फेरि, त्यस्तो हुन्छ नि।
यो राम्रो छ त त्यो राम्रो।
पहिला यो बेच्नु पऱ्यो अनि मात्रै एक्सचेन्ज गर्ने हो क्या खासमा।
त्यो 60 जति हाल्न सकिन्छ।
लो त्यो त्यतिमा त नदिने हो यो। 50 वर्ष चल्छ अझै यो।
चल्न के गर्ने पनि चल्छ कि मोबाइल हाल्नु पऱ्यो, त्यो कर बुढो कर तिरिरहनु त अहिले चलिरहनु त डबल
बुढो कर कहाँ यसको बुढो कर तिर्ने बेलै भएको छैन।
चल्छ भने बुढो कर पनि तिरेर धेरै।
अँ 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 70 आउँदैन त यो?
70 नयाँ जान्छ, हामीले लेख्नुपर्छ 70 लास्ट।
कहाँ दाइ 70 भन्दा बढी जान्छ नि यो। हेर्नु न त्यो सब ठिक छ क्या यसको, के टायर दुइटा नयाँ, इन्जिन भर्खर खोलेको, राम्रो ठाउँमा बनाएको फेरि।
के मैले केही खै म सरलाई सोध्छु है साथी।
हेर्नु त राम्रो छ क्या यो, A1 बनाएको छ। 29 लटलाई पनि खुवार खुवार बिबोचिम। अँ बिब
त्यसको लगेर कति बनाउनु पर्छ
भाइजर फेर लान्छु ल। हुन त पनि थियो थियो ओस ओस पनि आवाज जिम।
अहिले चलेको बाइक राम्रो छ।
खोइ उहाँ चुन चाहिँ ज्यामुल थियो भन्नु उथे भन्दा लड च्याउला थियो 129 खालाङ 69 अनि गाधे पुरानो हो नि त, तर थिए राङमा मलाई के जो कन्डिसन थियो ज्या हो नि। म त त्यो अब अलिकति कुदाउने बित्तिकै थाहा भइहाल्छ नि त्यसको पार्ट पूर्जा के भएको छ भने। File repair ल मैले के अरे भिडियो निकालेछ, टक्क भिडियो स्क्रिनसट गरेर लिने है। ल ओके छ त। अझै कतिवटा आउने हो थाहा छैन है, यहाँ माथि त टन्नै रहेछ। अब यता हेरौँ जम्मा, अब यता छैन जस्तो। ए जम्मा 40 रुपियाँ लिएर आएको है। ए है अब भुराले ल गाइज हाम्रो चाहिँ भुराहरूले सब्सक्राइब पनि गर्ने कुरा आयो, तर गफै त हो नि, सम्धि 2 लाखको चिया खाएको भने जस्तै हो। यतातिर चाहिँ खासै देखेन है डोरी सोरी चाहिँ। अब हेरौँ त के हुन्छ। हामी चाहिँ सानो काममा हिँडेको, यता ग्वार्कुसम्म जाउँ भनेको छेकेर यार बर्बाद गर्यो त हामीलाई। फेरि यता छैन रहेछ त,
रिपोर्ट भयो भने।
त्यही गल्ली मात्रै पो रहेछ त यार बुढाहरू। अब आम्बो सोल्टी यार डिबी किलर निकालेर आएर ड्रुममा गर्नुपर्ने रहेछ। तर भुराहरूले नगरौँ, यो दक्षिणा दिनै पर्छ भन्ने हिसाबले हो हामी त्यही भएर पनि आएको यहाँबाट। हामीले दिइ पनि सक्यो, धेरैजनाले दियो पनि, अब कोही कोहीलाई चाहिँ दिएन, बाटो छोडिदियो केटाहरूले, त्यही हो। रमाइलो भयो है त। अघि त क्यामेरै अफ भइरहेको छ, के भएछ मेरो क्यामेरालाई? अहिले चाहिँ चलिरहेको छ है। बटुलाएर आएको गाइज, पुरै जाडो भइसक्यो यार मलाई। के हो के हो यार यस्तो यार, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। ए पैसा बोकेको छ भन्छ, अनि तिमीले पैसा हातमै बोकेर हिँडेछ क्या अरे। बुढाहरू त पैसा बोकेको छ आन्टीले भन्छ बा। आन्टी चाहिँ भनेन है, दिदी भनेको थियो बुढाहरूले, तर मैले थप्लाएको क्या। यता चाहिँ छैन रहेछ, त्यहीभित्र मात्रै रहेछ यार बढी। बाफ्रे बाफ्रे बाफ्रे, आम्बो सम्धि यार, यस्तो पनि हुन्छ र यार। हो तेरिका हुँदै रहन् कहाँ। अँ भाइ मलाई सेते गुरु राते गुरु पो हो त यार, हाम्रो त सेते होइन नि। जाउँ न हो सोल्टी यार छिटो। ल जा, अब यता छैन रहेछ। ल ल खोइ हाइवेतिर त छैन त। हाइवेमा भयो भने त सिधै हाल्छ नि फेरि होइन। ल ठिक छ, अझै 50 रुपियाँ चाहिएला जस्तो छ यार। ठाउँको ठाउँ बसेर भएन क्या बुढाहरू, त्यहीँ त्यहीँ बसेछ। कोही भन्छ मैले सब्सक्राइब गरेको छु दाइ भन्छ, नाम के हो भने थाहा छैन अरे। त्यस्तो पनि हुन्छ र। ए बुढाहरू गफ चाहिँ बाटो बन्न चाहिँ खोज्यो, तर लाटो खालको बाटो बन्यो क्या केटाहरू, त्यही भएर अलिकति मजा आएन। ल ठिक छ, हामी यता अगाडि जाने हो है त। जाडो जाडो पो छ त यार, के हो यस्तो? बाफ्रे बाफ्रे बाफ्रे, कुकुरले के लोहार्न आयो क्या हो भनेर भनेको रहेछ। जय शम्भो, शम्भोजित बास्कोटा, जय शम्भो।
ओ ओ ओ ओ जय शम्भो। अँ भाइ, अँ भाइ, अँ भाइ, अँ भाइ, यहीँबाट आउँछ यहाँ प्रोसप भनेको, ए प्रोसप होइन, यहाँ जागिर खोजिदिने ठाउँ रे यो चाहिँ है। के कस्तो छ जागिर खोज्ने ठाउँ। हामी झोलिदिउँ। ऊ स्कर्ट गङ्गी, यो स्कर्ट आएछ त त्यहाँ। यता चाहिँ खासै छैन रहेछ है, अघि उता चाहिँ डेन्जर डेन्जर थियो मान्छेहरू। यहाँ रहेछ फेरि भुराहरू मुलगा अरे। लु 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 छोडौँ छोडौँ, एकदम हतारमा छ म अहिले। हागेले हागेले भाइ साहब। ल है, यतातिर चाहिँ खासै छैन रहेछ। अब ऊ त्यो कुनामा होला टन्नै भुराहरू। यहाँ चाहिँ ल्याङ गर्छ क्या फेरि। ऊ आइसक्यो भुराहरू, उडाइदिने हो भुराहरू। अब त जति दिनु दिइसक्यो त आँठालाई छेकेर उल्का गरे यार माटो नि। कहाँ मुखमा पो आएर भन्यो त्यो त चुक्याम नि भयो। भुराहरू हेर्दो रहेछ अझ। लगा दिँदा दिँदा कङ्गालै हुने रहेछ त यार। खोइ मलाई त के हो के हो यार, युट्युबले त्यस्तो धेरै इन्कम दिएको भए त म पापान्से गरेर दिन्थेँ भुराहरूलाई। इन्कमै छैन यार, के गर्ने यार, त्यही भएर दिनै मिल्दैन यार, एकदम गरिब हुन्छु होला यार म त यार। ल यसरी बोलेर हिँड्छ मामफुले, अनि लम्मा गएर खाडीमा छिर्छ, अनि झाडीमा छिरेपछि अनि I love you स्यान्थेरम हुन्छ। अनि के साह्रो छेक्यो हो यसरी? अघि दिएको होइन, तिमीलाई नै दिएको हो मैले, 10 रुपियाँ दिएको। भ्लगरले 15 रुपियाँ हो। ए ल्याममा छिराइदिनु न, हेत्तेरिका छिरिहाल्यो नि। ल छिर्यो छिर्यो, गयो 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 गयो। लु तिमीहरूलाई अघि दिएर गएको होइन म, ल अघि नै दिएको। यिनीहरूलाई त झन् अघि नै दिएको, बिर्स्यो होला अहिले त। छोड नि त्यो लाग्छ अहिले, यतापट्टि छोड। त चाहिँ बाटो छेक्न जानु पर्दैन।